र नेपालमा तयार कन्ट्रोल रुम यहाँ त वर्षा।
व्यवस्थापन टिम तुरन्त तयार गर्नुपर्छ आउन एउटा। यो न्यानो हो।
यति बेला नेपाली सेना र सबै संस्थाहरूको यो शानदार स्ट्यान्डबाई तयार हुँदै गर्दा अन्य व्यक्तिहरूलाई आवत जावत गर्न निषेध गरिएको छ। तयार नेपाल रक्षा मन्त्रालय तथा सबै तहका सडक स्थानहरू सफा गर्ने, जिल्ला र सीमा वस्तुस्थितिको बारेमा जानकारी गराउने जरुरत भएको छ।
म चाहिँ श्री शेरबहादुर यादव सङ्गठन ठुलो पहिरो गएर बाटो अवरुद्ध भए संस्थागत आवाज जाँदा भवन। हुन्छ सर, नमस्कार।
आदरणीय अतिथिज्यू, उद्धार कार्य हुनेछ। किसानको लागि उचित सेवा उद्धार कार्य विकास योजनाको सठिक उद्धारकर्मीले स्थानीय तहले उद्धारकर्मीहरूले देश निर्माण गरी कार्यद्वारा उदार तथा स्रोतका बासिन्दाहरूलाई हवाई देशमार्फत उद्धार कार्य सेवा संस्था अहिले र्याफ्टिङ रोड मार्फत संयुक्त उद्धार टोली र्याफ्टिङ गरी घटनास्थलमा पुगिरहेका छन्। र यति बेला उद्धारकर्मीले बिरामीको अवस्था हेर्ने अनुसार उपचारको लागि तयारी गरी रहेका छन्। पहिरोमा परी घाइते भएका मानिसहरूको उद्धारलाई पहिलो प्राथमिकतामा राखी र्याफ्टिङ रोडतर्फ हामी देख्न सक्छौँ। यसरी र्याफ्टिङ रोडको मद्दतबाट पुग्न सकिने स्थानहरूमा नेपालका घटनाहरू भन्दैमा पर्दछ। त्यसै गरी यसरी स्वास्थ्य बेलामा हवाई सेवाको घरमा भएका उद्धारकर्ताहरूको जेसिबीको उद्धार कार्य चलिरहेको पनि देख्न सक्छौँ। यति बेला पहिरोमा फसेका घाइतेलाई उद्धारकर्मीले हवाई बेसको तरिकाबाट उद्धार गरिरहेको देख्न सक्छौँ। म पुनः स्मरण गराउन चाहन्छु, यसरी घरहरू त्यहाँ रहेका तथा त्यहाँ भएका सामानहरू एक ठाउँ जम्मा गर्ने।
कार्य भइरहेको छ।
लैजाल्नु।
समेत सफलता प्राप्त गर्न सकिन्छ भन्ने मनोबल समेत प्राप्त भएको छ भन्ने विश्वास लिएका छौँ। हेलो, त्यस पछाडि हाम्रो
एउटा योसँग रहेछ, यता बसिरहेको
एउटा गर्नु न।
साबुनहरू सबै छ। त्यसपछि गएर अर्को हाम्रो भाँडाको सामान थियो,